यो फाल्गुनन्द मार्ग अन्तर्गत माङसेबुङ 3 यो चतुरे बजार नजिकै शुक्रबार बिहान करिब 11 बजे भएको बस दुर्घटना यो सडकमा पल्टिएको छ। यो बसलाई उठाउने प्रयास भइरहेको छ। पाँचथरको रविबाट झापाको दमकतर्फ जाँदै गरेको ना 2 ख 5688 नम्बरको यो बस अनियन्त्रित भई ओह्रालो बाटोमा अनियन्त्रित भई सडकमा पल्टेको थियो। यहाँ यात्रुहरू नभएका कारण त्यति ठुलो मानवीय क्षति केही पनि भएन। दुईजना यात्रुहरू घाइते भएका थिए। उनीहरूलाई तत्कालै झापाको दमकमा उपचारको लागि पठाइएको थियो। अहिले यो बस उठाउने प्रयास भइरहेको छ।
राम सर पनि आइपुग्नु भएको रहेछ यहाँ हाम्रो ठाउँमा।
यो फाल्गुनन्द मार्ग खास गरी दमक, झापाको दमक र पाँचथरको रवि जोड्ने यो सडक। यहाँ दिनमा सयौँ सवारीहरू तथा मालवाहक गाडीहरू आवत जावत गर्ने गर्दछन्। तर यो हिजो दुर्घटनामा भएर यो बस सडकमै पल्टेपछि यहाँ सवारी साधनहरू आवत जावत गर्न अवरोध भएको छ। मोटरसाइकलहरू मात्रै आवत जावत गर्न सक्ने अवस्था छ। भौगोलिक विकटता, साँघुरो बाटो, यस्तो क्षेत्रमा सवारी चलाउँदा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ।